मलाई दया दाइ उहाँ चाहिँ उहाँसँग अझै काम गर्न मन छ। अनि एकदम उहाँसँग काम गर्दा त छुट्टै नै फिल भइहाल्यो।
फिल्ममा डेब्यु गर्नु पऱ्यो भने हिरो चुज गर्नु पऱ्यो भने हिरो पनि दया दाइ।
हिरो पनि दया दाइ। हजुर।
माया मैले गरेकै हौ हिम्पी, किन मन दुखायो नि लौ। सयौँ जङ्घार तरेकै हौ हिम्पी, किन बाटो मोड्यो नि हौ।
यो शब्द लेख्दाखेरि चाहिँ नग्मा कान्छीलाई नि लेखेर सोचेर लेख्नु भएको थियो कि?
सयौँ सङ्घार तरेकै हो हिम्पी, किन बाटो मोड्यौ नि हौ।
सयौँ जङ्घार तरेकै हो हिम्पी, किन बाटो मोड्यो नि हौ। आयो त।
गीतको बोल पनि हिम्पी छ।
हजुर,
च्यानलको नाम चाहिँ
यो हिम्पी भनेको चाहिँ के हो? अनि त्यसपछि अनि जुप्पा, जुम्पा,
जोपा जोपा।
जुप्पा जुप्पा।
जोप्पा, जोप्पा युट्युब च्यानल, यसको अर्थ चाहिँ के हो?
हेम्पी चाहिँ विशेष गरी राई जातिभित्रको पनि म चाहिँ थुलुङ राई, थुलुङ राई भएकोले पनि थुलुङ राईले चाहिँ हामी हेम्पीलाई चाहिँ कान्छी भन्छौँ।
ए ओके।
यस्तो एकदम फर्स्टमा सुन्ने बित्तिकै वाउ लागेको थियो कि गाना। कथा बेसदेखि लिएर डान्सिङ पनि गरेँ, तर मलाई चाहिँ कथाको पनि एकदम राम्रो युनिक क्यारेक्टरवालामा गर्न मन छ। अनि डान्सिङ सङ पनि त्यो मजाले डिसिक डान्सिङ सङ गर्न मन छ।
उहाँको त अब हामी सानो हुँदादेखि नै फिल्म हेर्दै आएको। अब उहाँको चाहिँ एकदम एक्टिङहरू मनपर्ने क्या।
ए ओके।
अनि
भनेपछि 16 वर्ष पुग्दैछु भन्नु खोज्नु
होइन,
सानैदेखि।
सुख दुःख बिसाउने साझा चौतारी, vishalchautari.com।
सुख दुःख बिसाउने साझा चौतारी, विशाल चौतारी, विशाल चौतारी टिभी हेरेर बसिरहनु भएको सम्पूर्ण दर्शकमा स्वागत गर्न चाहन्छु। म विशाल उपस्थित भएको छु। विशाल चौतारी टिभीको पर्दामा हिम्पी सङ्घ विशेष कुराकानी लिएर म उपस्थित भएको छु। हिम्पी सङ्घको गायक सँगै कलाकारहरू हुनुहुन्छ, उहाँहरूसँग हामी रमाइलो कुराहरू गर्नेछौँ, सुटिङको रमाइलो अनुभवहरू साट्नेछौँ। सो तपाईँहरूले गएर हिम्पी सङ्घ चाहिँ हेरिदिन पनि सक्नुहुन्छ। सो विशाल चौतारीको टिभीको फ्रेममा चाहिँ म स्वागत गर्न चाहन्छु। यस गीतका गायक हुनुहुन्छ कुमार प्रयासजी, स्वागत छ।
Thank you.
सँगै एकदमै व्यस्त हुनुहुन्छ मोडल, अब फिल्ममा कहिले हो डेब्यु गर्ने, सो एकदमै म सधैँ भनिरहेको हुन्छु, नग्मा श्रेष्ठजी हुनुहुन्छ, स्वागत छ।
हजुर thank you. हजुर नमस्ते सबैलाई।
ओके, सँगै यस हिम्पी गीतबाटै डेब्यु गर्नुभएको छ नेपाली मोडलिङ क्षेत्रमा चाहिँ। सो सन्जिब नाछिरिङजी हुनुहुन्छ, स्वागत छ।
Thank you.
Okay, अब गीत रिलिज भएको त्यस्तो धेरै टाइम त भएको छैन, प्रतिक्रियाहरू कस्तो आइरहेछ? गायकबाटै जाऊँ होला, गायक, सङ्गीतकार, शब्द पनि आफ्नै छ।
हजुर, हामीले रिलिज भएको 3 दिन जति भयो, जति पनि हेर्नु भएको छ सबैले राम्रै भन्नुभएको छ। अहिलेको चाहिँ प्रतिक्रियाहरू एकदम राम्रो छ, धेरैको आँखामा पुगेको छैन त यो भिडियो मार्फत सबैको आँखामा पुगोस् भन्न चाहन्छु। मेरो आफ्नै च्यानल छ, सानो च्यानल छ, सबैले च्यानललाई पनि माया गरिदिनु होला।
हजुर,
तर जतिजनाले हेर्नु भएको छ एकदमै राम्रो भन्नुभएको छ, सबैलाई फेरि पनि thank you.
च्यानलको नाम पनि भन्नु पऱ्यो नि।
हजुर, जोप्पा जोप्पा
जुप्पा,
Jopa music.
जोप्पा म्युजिक छ,
जुप्पा पो हो, जुप्पा
जुप्पा,
जुप्पा।
भन्नुहुन्छ।
हजुर
Jepa
जुप्पा
एकदम युनिक युनिक नाम के है।
हो, हिम्पी जोप्पा।
हजुर
कुमारको चाहिँ अब जस्तो अब गीतको बोल पनि हिम्पी छ,
राई भाषा।
हजुर,
च्यानलको नाम चाहिँ
यो हिम्पी भनेको चाहिँ के हो? अनि त्यसपछि अनि जुप्पा, जुम्पा,
जोपा जोपा।
जुप्पा जुप्पा।
जोप्पा, जोप्पा युट्युब च्यानल, यसको अर्थ चाहिँ के हो?
हेम्पी चाहिँ विशेष गरी राई जातिभित्रको पनि म चाहिँ थुलुङ राई, थुलुङ राई भएकोले पनि थुलुङ राईले चाहिँ हामी हेम्पीलाई चाहिँ कान्छी भन्छौँ।
ए ओके। ए ओके ओके।
त्यसलाई नै अब एउटा शब्द प्रयोग गरेर एउटा गीत बनाउँदा कस्तो राम्रो होला जस्तो लाग्यो क्या, नयाँ पनि आउने। त्यही मैले हिम्पी एक दिन मैले सोचिरहेको थिएँ, ठ्याक्कै यो गीत चाहिँ त्यसरी बन्न पुग्यो। जोप्पा भनेको चाहिँ त्यही थुलुङ भाषामा चाहिँ जोप्पा भनेको चाहिँ एकदमै राम्रो, एकदमै राम्रो म्युजिक भन्न खोजेको खास। जोप्पा भनेको चाहिँ एकदम राम्रो हो खास चाहिँ।
ओके, यो शब्द लेख्दाखेरि चाहिँ नग्मा कान्छीलाई नि लेखेर सोचेर लेख्नु भएको थियो कि होइन? हिम्पीलाई के थियो?
त्यो बेला चाहिँ हिम्पी त अब गरेपछि हिम्पी चिन्नु
मैले चिन्नु त हुन्न थिएँ,
ए
त थियो, किन चिनेन पहिला मलाई,
तपाईँ चिन्नुहुन्थ्यो?
फ्यानै होला नि।
अब धेरै पहिलादेखि चिनिजान्थ्यो नि।
बिग फ्यान हो नि।
यो गीत बनाएको कति भयो र भर्खर त हो, तपाईँसँग चिनजान त कति धेरै पहिलादेखिको हो नि त।
ए भर्खर हो।
ओहो।
ए
त्यो प्रायः जस्तो उहाँलाई मात्र नभएर प्रत्येक घरमा एउटा हिम्पी हुन्छ, सबैजना हिम्पीको लागि। हजुर,
ओके, नग्मा अब जस्तो कामहरू गर्दाखेरि धेरै किसिमको कामहरू गर्नु पाइन्छ, यो गीतले छोडेको प्रभाव चाहिँ?
मलाई चाहिँ उहाँहरूसँग सहकार्य गर्न पहिल्यैदेखि एकदम मन थियो र उहाँहरूसँग मेरो फर्स्ट सहकार्य हो। एकदमै कम्फोर्टेबल पनि लाग्यो र यो गानामा चाहिँ एउटा छुट्टै एउटा क्यारेक्टर थियो होइन, हिम्पी भन्ने। र गाना जब मलाई पठाउनु भयो दाइले, आहा कति राम्रो गाना भएको थियो क्या, सुरुमै काम गर्न पाउँदा एकदमै खुसी छु। अनि दाइहरूलाई thank you भन्छु फेरि पनि। र एकदम राम्रो रह्यो भनौँ न सबै समग्रमै।
ओके, नव मोडल भएको हिसाबले गर्दाखेरि सन्जिबको चाहिँ अनुभव कस्तो रह्यो?
मेरो अनुभव त एकदमै रमाइलो भनौँ न। अब विशेष चाहिँ म मेरो प्यारो दाजु कुमार दाजु प्रकाशलाई thank you भन्न चाहन्छु, किनभने उहाँले मलाई यो अवसर दिनुभयो भनौँ है। अनि जस अनुभव त यो टिम एकदमै रमाइलो लाग्यो भनौँ न। फर्स्ट काम पनि हो मेरो। अनि टिमवर्क चाहिँ हाम्रो एकदमै मजाको, सबैजनाले चाहिँ मलाई एकदम सपोर्ट गर्नुभयो नि, जस रमाइलो लाग्यो भनौँ न।
ओके ओके, अब जस्तो म्युजिक भिडियो क्षेत्रमा होस् या फिल्म क्षेत्रमा त केही माझिएरै आउँछन् होइन? यो मोडलिङ क्षेत्रमा चाहिँ आएको जति पनि नव मोडलहरू हुनुहुन्छ उहाँहरू त किनभनेदेखि र नै हुनुहुन्छ नि त। त्यो भएको हिसाबले गर्दाखेरि सन्जिबले चाहिँ कतिको दुःख दियो सुटिङमा, कस्तो थियो अनुभवहरू?
दुःख त मैले
होइन, त्यस्तो उहाँको पहिलो काम भएर पनि त्यस्तो मलाई पहिलो टाइपको मलाई चाहिँ फिल भएन।
होइन, मेरो पहिलो दुःख त भइहाल्यो।
उहाँले सजिलै थियो, वातावरण सहजै थियो, त्यस्तो काम गर्न मलाई केही गाह्रै भएन, राम्रैसँग काम सक्यो।
टेकहरू कतिसम्म दुईजनाको सिनमा चाहिँ?
टेक त नग्माको त कुरै नगर्नु, उसले त एक एक टेकमा।
ठिक।
मैले चाहिँ अब फर्स्ट फर्स्टमा अलिक नर्भस फिल पनि भयो फर्स्ट टाइम। अनि म त टेक त 2-3 टेक त्यस्तो त उयो फर्स्टचोटि भएको हुनाले अलिक नर्भस फिल भयो, त्यही भएर यस टिमवर्क राम्रो थियो, काम गर्नु एकदम सहज भयो जस्तो लाग्यो।
ओके, अब यो गीत यत्तिकै पनि राम्रो छ। पहिलो कुरो त एउटा गीत भिडियो राम्रो बन्नको लागि अडियो नि मेन महत्त्वपूर्ण हुन्छ होइन? त्यो भएको हिसाबले गर्दाखेरि नग्मालाई यो गीत सुन्दाखेरि चाहिँ कस्तो लागेको थियो? किनभनेदेखि हामीले सबैभन्दा फर्स्टमा गीत सेलेक्ट गर्दाखेरि पनि अडियो नै प्राथमिकता दिइन्छ होला I think, त्यो हिसाबमा चाहिँ।
हजुर, एकदम। फर्स्टमा उहाँले काम गर्नको लागि जब भन्नुभयो, गाना पठाउनु भयो, मैले फर्स्टमै सुन्दाखेरि नै एकदम वाउ लागेको थियो कि एउटा लिरिक्सको पार्ट, कम्पोजिसन, उहाँको स्वर सबै कुरा एकदम पर्फेक्टै लागेको थियो, मलाई एकदम मन पराएको थियो। अनि काम गर्न पाउँदा एकदमै खुसी लागेको थियो भनौँ न। जस्तो एकदम फर्स्टमा सुन्ने बित्तिकै वाउ लागेको थियो कि गाना।
ओके ओके, अब कुमारजीलाई होइन, जस्तो यो गीतमा चाहिँ दुईजनाले पनि फिचर गराम भन्ने अगाडिदेखि नै सोच थियो या कस्तो संयोग हो, कस्तो थियो?
हजुर
यस्तो थियो, भाइलाई चाहिँ एउटा अवसर दिउँ न होइन भनेर मैले पहिल्यै सोचेको थिएँ होइन। अनि मोडलिङमा चाहिँ अब कस्तो यो क्यारेक्टर खोजिरहेको थियौँ कि हामीले चाहिँ। अनि त्यो बेला चाहिँ उहाँलाई ठ्याक्कै सम्झ्यौँ हामीले होइन, अलिक चञ्चली टाइपको गाउँले हुन्छ नि एक खालको रोलमा जस्तो पनि रोललाई चाहिँ अलिकति न्याय दिन सक्ने मान्छे को होला टाइपले हामी सोचिरहेको थियौँ। त्यो बेला ठ्याक्कै उहाँको नाम चाहिँ आयो होइन, हो ल उहाँसँग त काम गर्नुपर्छ भनेर मैले पनि। त्यसो हाम्रो डिरेक्टर हुनुहुन्छ सुरज तामाङ सर, एकदम प्रिय सर हुनुहुन्छ, उहाँसँग छलफल भएर त्यसरी काम गऱ्यौँ है।
हजुर, thank you.
Okay, अब यही गीत थोरै अलिकति गुनगुनाम, किनभनेदेखि दर्शकलाई चाहिँ हिम्पी गीत चाहिँ आएको छ है भनेर चाहिँ जानकारी पनि दिँदै जानु पऱ्यो नि त होइन? त्यो भएको हिसाबमा गीतै हामी सुनौँ।
हुन्छ, म तपाईँहरूलाई दुई लाइन सुनाउँछु।
ओके।
माया मैले गरेकै हौ हिम्पी, किन मन दुखायो नि लौ, सयौँ जङ्घार तरेकै हौ हिम्पी, किन बाटो मोड्यो नि हौ, माया मैले गरेकै हौ हिम्पी, किन मन दुखायो नि लौ, सयौँ जङ्घार तरेकै हो हिम्पी, किन बाटो मोड्यो नि हौ। Thank you. दुई लाइन।
तपाईँले गीत गाइरहँदाखेरि नग्माको लिपसिङ मैले एकदम धेरै हेरिरहेको थिएँ कि।
अब यो गीत सुन्दा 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 उहाँलाई पनि थाहा छैन अहिले त।
अब होइन, अब नग्माको आवाजमा पनि हामी सुन्ने हो। एक लाइन चाहिँ हामी जस्तो हुन्छ
ल यो चाहिँ एक लाइन ल।
मलाई माया के माया गर्न आउँदैन मलाई गाउनै आउँदैन नि त।
जस्तो होइन, जस्तो हुन्छ अघिकै लिपसिङमै
शब्द थाहा छ नि त,
यति पनि आउँदैन, बेइज्जत हुन्छ नि त।
जस्तो यस्तो नै नै हुँदैन।
रमाइलो हो नि त। मेरो पनि आग्रह छ ल, यो चाहिँ दुई लाइनमा पनि सुन्नु मन लाग्यो।
ओके,
हाँस्न नपाई ल, दर्शकहरूलाई नि हाँस्न नपाई।
एकदमै।
हाँस्दै नगाउने, गाउनै आउँदैन,
Okay okay, 1 2 3।
गाउनै आउँदैन। मलाई सपोर्ट गरिदिनु न ल। माया गर्नु, माया मैले
माया मैले गरेकै हो हिम्पी, किन मन दुखायो नि लौ, सयौँ जङ्घार तरेकै हो हिम्पी, किन बाटो मोड्यो नि हौ।
किन बाटो दुखायो नि हौ, सयौँ सङ्घार तरेकै हो हिम्पी, किन बाटो मोड्यौ नि हौ।
आयो त।
पछाडिबाट गएको मैले।
कोसिस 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 ठुलो हुन्छ नि त जहिले पनि।
म पछि भोकल सिक्छु अनि मलाई फेरि गाउनु भन्नु ल।
एकदम यस्तो मिठो गाउँदो रहेछ। अब के नेक्स्टचोटि अब छ कि डुएटमा
डुएटमा।
फिमेल भर्सनमा अब फिमेल भर्सनमा
कि फिमेल भर्सन ल्याउने हो?
पछि म भोकल सिक्छु दाइ।
ओके, गीतमा एकदम अब बाटो मोड्नेहरूको बारेमा अलिकति बयान गरिएको छ होइन, त्यो भएको हिसाबमा बाटो मोड्नेहरू चाहिँ जीवनमा कतिको आए नग्माबाट?
मलाई क्वेसन यो यस्तो क्वेसन आएन मेरो त।
एक्ज्याक्टली अहिलेसम्म एकदमै है नढाँटिकन भन्नु पर्यो।
छैन, आएको छैन दाइ, नढाँटिकन नआओस् पनि। अब बाटो क्वेसन के थियो नि?
बाटो मोड्नेहरू जिन्दगीमा
बाटो मोड्नेहरू
त्यही त, अहिलेसम्म आएको छैन, नआओस् पनि होइन।
अहिलेसम्म
भरे भेटेपछि बाटो नमोड्ने फर्काइ फर्काइ।
बाटो नमोडियोस्।
अहिलेसम्म मोडिया छैन।
मोडेको छैन।
आहा, तपाईँको
आखिरी भाग्यमानी।
मेरो पनि त्यस्तै गर्नुपर्छ।
सबले ढाँट्नमा माहिर छन्।
मैले त ढाँटेको होइन, मैले त एकदम साँचो भनेको।
ओके ओके, अब यो शब्द लेख्ने मान्छे त अब गायक स्वयमै हुनुहुन्छ,
दाइले ढाँट्नु भयो रे के।
तर
यतातिरकै होला I think होइन यो पीडा त?
खास पीडा यो मेरो आफ्नो भन्दा पनि अर्काको पीडा लेखेको हो मैले खास चाहिँ।
ए ए ए गीतकारहरूले फेरि यही भन्ने है।
किनभने समाजमा प्रायः जस्तो यस्तो घटनाहरू धेरै नै भएको छ नि त, धेरै अहिले भइरहेको छ, पछिसम्म पनि हुन्छ। यो चलिराख्ने प्रक्रिया भएकोले पनि यो गीत काहीँ न काहीँ सबैको लाइफमा मेल खान्छ होला, त्यही भएर अर्काको कथा लेखेको मैले।
तपाईँको चाहिँ कतिको मेल खान्छ?
अहिलेलाई चाहिँ त्यस्तो छैन, पछिलाई हुनसक्छ, अगाडि थियो होला, अहिलेलाई चाहिँ ठिक छु म।
ए पछिलाई। ओके ओके, अब सुटिङको रमाइलो अनुभवहरू साटौँ न त होइन, कस्तो भएको थियो नग्माबाट?
सुटिङमा कस्तो भएको थियो तर? त्यो त्यस्तो केही नै रमाइलो भएको थियो।
त्यही रमाइलोको एकदमै हुन्छ नि सम्झन पर्ने एउटा मोमेन्ट, यो हिम्पी गीतले सम्झिने बित्तिकै हिम्पी गीतमा के के भएको थियो भन्दाखेरि त्यो चाहिँ।
सबसे रमाइलो भनेको चाहिँ अब प्रायः सुटिङहरूमा त एउटा रुटिन हुन्छ नि, यतिखेर खाजा खाने यतिखेर, तर हिम्पीमा चाहिँ खाएको खाइ खाएको खाइ थियो, धेरै खाना पाएको थियो। त्यो पनि अरू कुरा होइन, पानीपुरी र चटपटे। अब हामीलाई त पानीपुरी एकदम मनपर्छ नि त। अनि
सेकुवाहरू चाहिँ बङ्गुरको सेकुवा चाहिँ लगाएको थिएनन्?
थिएन
त्यो त उनी थिएन, त्यो त उनी थिएन, कथामै थिएन।
ए ए
अनि
पानीपुरी चटपटी चाहिँ स्टोरीमा
पानीपुरी चटपटे
पानीपुरी चाहिँ धेरै खाएको,
छ, त्यही भएर उहाँले खानु।
ए ओके।
भयो भनिकन खाइयो।
टन्नै खाएको। त्यो चाहिँ हिम्पी भन्ने बित्तिकै त्यही पानीपुरीको याद आउँछ। अर्को बेला पनि पानीपुरीको सिन चाहिँ राख्नुपर्छ, खानु पाइन्छ टन्नै।
अरू त्यस्तो कुनै एक्सिडेन्टहरू टाइपको केही त्यस्तो भयो सुटिङ गरिरहँदाखेरि?
अरू त त्यस्तो खासै होइन, त्यस्तो केही भएन। त्यो सबैले आफ्नो पक्षबाट काम गऱ्यौँ, राम्रो काम भयो। त्यो बाहेक चाहिँ त्यही खायौँ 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 सक्यो, त्यति हो।
एकदमै सुटिङमा हुन्छ नि अलिकति फन्नी गरिराख्ने, त्यसपछि अनि जोकहरू गरिराख्ने, हँसाइराख्ने चाहिँ को थियो, को हुन्थ्यो?
हजुर, त्यो ज्वाला दाई हुनुहुन्थ्यो।
ज्वाला दाजु, ज्वाला दाजु,
अनि होइन, अनि अब विक्रम तामाङ दाई हुन्थ्यो नि प्रोडक्सन म्यानेजर दाई, उहाँ पनि हँसाएको हँसाइ हँसाएको हँसाइ हुन्थ्यो।
ज्वाला दाजुले धेरै हँसाएको छ।
ज्वाला दाई पनि धेरै हँसाएको हँसाइ गर्नुभएको थियो।
ओके, ज्वालाजीको चाहिँ हँसाउने पार्ट चाहिँ के हुन्थ्यो विशेष चाहिँ कुराकानीहरूमा?
हजुर,
त्यहाँ
विशेष
उहाँको बोलीमै पनि
सुटिङमा अब होइन, त्यहाँ चाहिँ अब स्याड मोडमा जिस्किरहेको हुने,
ठिक छ।
ए म समात्न लाग्दा
स्याड हुनुपर्ने, उहाँले चाहिँ पछाडिबाट क्या अब स्याड हुने भनिरहेको छ। म चाहिँ यस्तो स्याड भएर नि उहाँहरू पछि हेलो कान्छी यस्तो टाइपको क्या के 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 भनेर जिस्काइरहनु भएको थियो क्या।
ए ए उ गर्ने बेलामा
एकदम ज्वाला दाजु एकदम रमाइलो मान्छे हुनुहुन्छ।
एकदम रमाइलो हुन्छ, सपोर्ट गर्नुभएको छ हामीलाई, टिममा पनि हुनुहुन्छ जस
हाम्रो टिममा पनि हुनुहुन्छ, भिडियोमा पनि हुनुहुन्छ, थोरै अन्तिम हेर्नु होला, अन्तिममा हुनुहुन्छ,
एकदमै स्पेसल
एपियरेन्समा।
अपियरेन्समा हुनुहुन्छ, हजुर अन्तिममा हुनुहुन्छ।
एपियरेन्समा चाहिँ हुनुहुन्छ होइन?
एकदम एकदमै धेरै सपोर्ट गर्नुभएको छ दाजुले।
भिडियो नछुटाइकन हेर्नुभयो भने चाहिँ देख्नुहुन्छ, नत्र भिडियो सुरुमै छुटाउनु भने देख्न पाउनुहुन्न।
गीत तपाईँले अन्तिमसम्म हेर्नु हो भनेदेखि धेरै कुराहरू सरप्राइजली आउन सक्छ, त्यहाँनिर जो पनि आउन सक्नुहुन्छ होइन, सो हेर्नु होला।
धेरै छ हो।
सो अब अलिकति यो मोडलिङ क्षेत्रमा त अब नग्माको जुन वर्चस्व छ अगाडि बढिरहेछ नि त होइन, त्यो भएको हिसाबमा एउटा हुन्छ नि म्युजिक भिडियोमै पनि म यस्तो खालको चाहिँ काम गर्न चाहन्छु भन्ने चाहिँ कस्तो छ?
हजुर, मलाई चाहिँ मैले यति धेरै काम एक कामहरू त गरेँ डिफ्रेन्ट डिफ्रेन्ट खालको, अब कथा बेसदेखि लिएर डान्सिङ पनि गरेँ, तर मलाई चाहिँ कथाको पनि एकदम राम्रो युनिक क्यारेक्टरवालामा गर्न मन छ। अनि डान्सिङ सङ पनि त्यो मजाले ढिचिक ढिचिकवाला डान्सिङ सङ गर्न मन छ। त्यही इच्छा छ।
सबै धेरै कलाकारहरूसँग पनि तपाईँले काम गरिसक्नुभयो होइन, त्यसमध्ये चाहिँ तपाईँलाई एकदम सेटिस्फाई भएको हुन्छ नि एकदमै मनदेखि?
हजुर। मलाई दया दाइ, दयाहाङ राई दाइ, उहाँ चाहिँ उहाँसँग अझै काम गर्न मन छ। अनि एकदम उहाँसँग काम गर्दा त छुट्टै नै फिल भइहाल्यो एकदम, हुन्छ नि उहाँ जस्तो सिनियर कलाकारसँग त त्यही उहाँसँग फेरि काम गर्न मन छ।
फर्स्ट टेक, फर्स्ट आफूले काम गर्न चाहेको मान्छेसँग काम गर्दाखेरि फर्स्ट टेक दिँदाखेरि चाहिँ कस्तो फिल हुँदो रहेछ?
जे भए पनि डर लाग्दो रहेछ, आफूभन्दा एकदम सिनियर कलाकार हुन्छ नि, त्यस्तो अग्रज कलाकार अगाडि हुनु भइसकेपछि जति नै काम गर्न आँट आए पनि एक किसिमको डर हुने रहेछ क्या, टेक दिँदाखेरि अलिक नर्भस चाहिँ भएको थिएँ तब काम गर्दाखेरि, तर एकदम सजिलो भयो, उहाँले मलाई सजिलो बनाइदिनु भयो, राम्रोसँग काम सक्यो त्यो।
भनिसकेपछि अब फिल्ममा डेब्यु गर्नु पऱ्यो भने हिरो चुज गर्नु पऱ्यो भने हिरो पनि दया दाइ।
हेरो पनि दया दाइ। हजुर।
आहा, यो चाहिँ चाँडै पुरा होस्
हजुर, thank you.
एकदम हामीलाई शुभकामना छ।
हस्।
एकदमै। सो अब तपाईँको पनि अब म्युजिक भिडियोमा इन्ट्री भएको छ, एउटा नवकलाकार भनेकै भविष्यको चाहिँ सुपरस्टार हो कि होइन, जो मान्छे पनि उसको जुन सुरुवात हुन्छ त्यसपछि न काम गर्दै माथि जाने हो नि त।
हजुर।
त्यो भएको हिसाबमा अब दया दाईको पनि नाम आइहाल्यो, तपाईँ पनि अब राइनी हुनु।
उहाँको त म पनि बिग फ्यान हो।
ओके, तपाईँ कति चाहिँ फ्यान हो होइन, त्यो बिग फ्यान चाहिँ कसरी परिभाषित गर्नुहुन्छ त अब?
उहाँको त अब हामी सानो हुँदादेखि नै फिल्म हेर्दै आएको।
कस्तो जान्छ?
अब उहाँको चाहिँ एकदम एक्टिङहरू मनपर्ने क्या।
ए ओके,
अनि
भनेपछि 16 वर्ष पुग्दैछु भन्नु खोज्नुभयो
होइन, त्यो त होइन, त्यही पनि अगाडिबाट हेर्दै आएको उहाँको फिल्महरू चाहिँ
सानैदेखि? ए
सबै कामहरू चाहिँ
प्रायः उहाँको भएको जति फिल्महरू छुटाइएन होला, सबै हेऱ्यो।
छुटाइएन।
जस एक्टिङ एकदम मनपर्ने, अब गाउँले कथामा प्रायः खेल्नुहुन्छ नि त, त्यही भएर एकदम मनपर्छ उहाँको भन्नु।
ओके, अब भविष्यमा गएर चाहिँ कस्तो खालको कामहरू गर्छु? किनभनेदेखि मोडलिङ क्षेत्रमा एउटा सोख पुरा गर्ने गरी पनि मान्छेहरूले कामहरू गरेर हुन्छन्, त्यसलाई पनि सम्मानै गर्नुपर्छ।
हो, अब मेरो चाहिँ फर्स्ट काम हो। जस मलाई चाहिँ पहिल्यैदेखि मन पर्थ्यो भनौँ न, यो फिल्ममा चाहिँ मनपर्ने।
व्यावसायिक
मैले मेरो फर्स्टचोटि हो। जस अब 2 दिनको अन्तरालमा पनि सबैले जस राम्रो राम्रो कमेन्ट गर्नुभएको छ। अब आउने दिनमा पनि फेरि अब गर्छु भन्ने चाहिँ लागेको छ।
भनेको तपाईँको प्यासनको रूपमा नभइकन यो प्रोफेसन नै बनाउँछु भन्ने छ?
मैले सोचेको चाहिँ छु मैले भनौँ न।
Okay, good luck, good
यो कामबाट सुरुवात होइन।
हजुर, thank you.
luck, तपाईँलाई स्वागत पनि छ, एकदम धेरै धेरै सफलता मिल्दै जाओस् होइन, यही नै भन्न चाहन्छु।
हस् हस्, thank you. हजुर।
सो हामी कुराकानीको अन्तिम अन्तिमतिर छौँ होइन, छोटो मिठो कुराकानी, किनभनेदेखि दर्शकलाई लामो कुराकानी भयो भने पनि अलिकति बोरिङ हुनसक्छ होइन। सो अब तपाईँले त अब गीत सङ्गीत क्षेत्रमा अब आफ्नै शब्द सङ्गीत स्वर दिँदै आउनु भएको छ। म्याक्सिमम् चाहिँ नवगायकहरूलाई चाहिँ चलेको सङ्गीतकारहरूले गीतकारहरूले प्राथमिकता नदिँदाखेरि आफै गर्नु परेको भन्ने चाहिँ अलिकति जनगुनासो टाइपको छ कि, तपाईँको हकमा पनि त्यही हो या के हो?
पहिला मैले त धेरै सिनियर दाइहरूसँग पनि काम गरेँ होइन, तर अहिले चाहिँ मैले जस्तै आफूले काम गरिरहेको छु, मैले चाहिँ अब आफूले पनि के गर्नुपर्छ होइन, अब चाहिँ अब यति वर्ष लागिसकेपछि अब अरूको मात्रै भर पर्नुहुन्न, जे पनि आफू सबै आफू क्रिएटिभ हुनुपऱ्यो, आफूले पनि राम्रो क्रिएसन दिन सकिन्छ भनेर नै मैले अब चाहिँ अब अहिले चाहिँ प्रायः म सङ्गीतहरू गर्न थालेको छु। मेरो आफ्नो गीतहरू प्रायः सबै मेरो सङ्गीत छ अहिले चाहिँ। अनि त्यो गीत चाहिँ मेरो दुःखभन्दा पनि होला, अब नयाँमा त्यो कुरा त जसलाई पनि परिहाल्छ, मैले पनि त्यो भोगेर आएको छु होला, छु नै त्यो त।
त्यही भएर पनि यो सिर्जनामा त्यसपछि अनि सङ्गीत गर्न पनि थालियो।
त्यस्तै भनौँ न अहिले चाहिँ।
ओके ओके, अन्तिममा छौँ। अन्तिममा अब हिम्पी गीतलाई लिएर केही दर्शकलाई भन्दै हामी छुट्नेछौँ।
ए
हाम्रो हिम्पी
नगमाबाटै जाऊँ न त।
ए होइन होइन, दाइको भन्नु न, मलाई
ओके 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 ओके।
अब हिम्पी गीत आइसकेको छ होइन, सबैजना प्रिय दर्शकहरूलाई चाहिँ म आग्रह गर्न चाहन्छु, हिम्पी गीत हिम्पी सर्च गरेर आउनु, हिम्पी र कुमार प्रयास जे गरे पनि आउँछ, जिप्पा म्युजिक च्यानलमा छ, मेरो आफ्नै युट्युब च्यानल हो, यसलाई पनि माया गरिदिनु होला।
सोध्नु होला भनेर।
अनि बाँकी अब पछि अरू मेरो प्रोजेक्टहरू चाहिँ च्यानलमा आउँछ होला, त्यो भएकोले मेरो पछि अरू कामहरू चाहिँ हेर्नको लागि अहिले तपाईँहरूले सब्सक्राइब गरिहाल्नुहोस् भने मलाई पनि सपोर्ट हुनेछ। सबैजनाले एकचोटि फेरि हिम्पी सर्च गरेर हेरिदिनु होला, विशेष गरी तपाईँलाई thank you.
Okay, नगमा।
हजुर, विशाल चौतारी टिभीलाई thank you भन्न चाहन्छु र हाम्रो दर्शकहरू सबैलाई हाम्रो हिम्पी गाना हेरिदिनु होला, एकदम धेरै सेयर गरिदिनु होला, सपोर्ट गरिदिनु होला अनि धेरै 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 सब्सक्राइब गरिदिनु होला र धेरै यो सबै मास पुर्याइदिनु होला भन्न चाहन्छु। र हजुरहरूलाई केही कमी कमजोरी लागेको छ भने कमेन्टमा छोडिदिनु होला भन्न चाहन्छु। हजुरलाई thank you भन्छु म।
ओके, हजुरको
हस्, विशाल चौतारी अनलाइन टिभीलाई thank you so much. हामीलाई चाहिँ यो अमूल्य समय चाहिँ हाम्रो हिम्पी टिमलाई दिनुभएकोमा। अनि हाम्रो हिम्पी चाहिँ बजारमा आइसकेको छ। जतिले पनि हेर्नु भएको छ अहिलेसम्म सबैले जस राम्रो कमेन्ट दिनुभएको छ, खुसी लागेको छ। अझै हेर्नु छुट्नु भएको दर्शकहरू माझमा चाहिँ हिम्पी अथवा जोपा म्युजिक सर्च गरेर हेर्न सक्नुहुन्छ। हस्, यति भन्न चाहन्छु। Thank you.
Himpi बजार कुन बजार हो? हिम्पी चाहिँ कुन बजारमा आएको छ?
हिम्पी जोपा, अथवा जोपा म्युजिक टाइप गरेर हेर्न सक्नुहुन्छ भने।
मङ्गल बजारमा आएको छ कि? मङ्गल बजारमा आएको छ कि कुन बजारमा? सो युट्युब बजारमा आइसकेको छ, तपाईँले गएर हेर्न सक्नुहुन्छ।
हिम्पी बजारमा भन्नु
हिम्पी
ए जोपा
खोजेको
चाहिँ
बजार,
मैले
युट्युब बजारमा।
जोपा बजार।
Jopa music.
So thank you so much.
Thank you सबलाई।
Thank you, thank you, thank you, thank you.
सुख दुःख बिसाउने साझा चौतारी, vishalchautari.com।